अहिले पनि म नेपाली काङ्ग्रेस छु र म नेपाली काङ्ग्रेसभन्दा पनि यो राष्ट्रको राष्ट्रवादी व्यक्ति हुन चाहन्छु। यो राष्ट्रलाई कसैको गिद्धे नजर नपरोस्। यी राजनीतिक दलहरूलाई पनि सही ठाउँमा ल्याउनको लागि नेपालमा हिन्दू राष्ट्र रहेर र हिन्दू राष्ट्र रहिरहँदा संवैधानिक राजतन्त्र त हुनुपर्ने रहेछ कि संसारमै चिनाउनको लागि हामीले एकमात्र हिन्दू राष्ट्र नेपाल त अब हामीले बनाउनै पर्दछ। राप्रपालाई सरकारमा ल्याइयो भने संवैधानिक राजतन्त्र पनि हुने। यो हिन्दू राष्ट्र कायम गरिरहँदा जहाँ हिन्दूहरू हुन्छ त्यहाँ हिन्दूमा राजा अवश्य पनि आउँछ। यी राजा मान्ने, यी तपाईँले अघि लिएका, म नाम लिन चाहन्न, उनीहरूले राजालाई मात्रै घुम्ने काम गरेका छन्, तर राज संस्था कसरी ल्याउन सकिन्छ भन्ने काम गरेका छैनन्।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका उपाध्यक्ष कृष्ण कार्कीजी हुनुहुन्छ। आज हामी विशेष गरेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पछिल्लो समय एमसीसीको विरुद्धमा जोरदार रूपले आवाज उठाउँदै सडक सङ्घर्षका कार्यक्रमहरू गरिरहेको छ। एमसीसी संसदबाट अनुमोदन भइसकेको अवस्थामा अब यसलाई खारेज गर्ने बाटो रहेन, अब यसलाई कार्यान्वयन हुन चाहिँ दिँदैनौँ हामी कुनै पनि हालतमा भनेर सडक सङ्घर्षका कार्यक्रमहरू अगाडि बढिरहेको छ। र विशेष गरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि चाहिँ चरणबद्ध रूपमा काम गर्दै आइरहँदाखेरि अहिले पछिल्लो समय राजसंस्थाप्रति जनताको एक किसिमको लहर देखिरहँदाखेरि विभिन्न समयमा चाहिँ राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ निर्णायक आन्दोलनको कुरा उठ्ने गर्छन्। यसको लागि विभिन्न किसिमले सडकमा विभिन्न अभियान सङ्घ संस्थाहरू लागि नै रहेका छन् र विभिन्न कार्यक्रमहरू ल्याइरहेको अवस्थामा चाहिँ यतिखेर अब राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ जुन किसिमले जनतामा लहर आइरहँदाखेरि अब त्यो बेला आएको हो त राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन सक्छ त? निर्वाचनको मिति घोषणा भइरहँदाखेरि जति जति निर्वाचन हुँदै गयो यो गणतान्त्रिक व्यवस्था संस्थागत हुँदै जाँदै गर्दाखेरि चाहिँ अब निर्वाचन नजिकिँदै गर्दाखेरि राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि विभिन्न आन्दोलन गर्नु परेको छ। यी आन्दोलनका बारेमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। अरू समसामयिक विषयवस्तु पनि उहाँसँग आज हामी जोड्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भनेर लागिरहनु भएको छ लामो समयदेखि। विश्व हिन्दू महासङ्घमा पनि रहनुभयो तपाईँ सदस्य भनेर लामो समयदेखि यो राजसंस्था र हिन्दू राष्ट्रको लागि चाहिँ लड्नुभयो। अहिले पछिल्लो समय जनतामा जुन किसिमको लहर देखिएको छ, यो लहरका बिचमा चाहिँ छरिएर रहेका अभियानहरू मोर्चाबन्दी हुने क्रम बढ्दै गइरहेको छ। एक किसिमले शक्ति सञ्चय गरिरहेको पनि देखिन्छ राजसंस्थावादी हिन्दू राष्ट्रवादीहरूले। अब यो बिचमा चाहिँ निर्वाचन पनि नजिकै घोषणा भइसकेको अवस्था छ। यो बिचमा निर्वाचन हुँदै गर्दाखेरि यो व्यवस्था त संस्थागत हुँदै जाने हो। तपाईँहरू ठ्याक्कै राजसंस्था पुनर्स्थापनाको लागि जनताको लहर हुँदाहुँदै पनि सडकमा जनता आउन चाहेका छैनन्। यो बिचमा चाहिँ तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? के छ तपाईँहरूको तयारी?
होइन, यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसमा राज संस्था पुनर्स्थापना प्लस हिन्दू राष्ट्र नेपाल कसरी कायम गराउन सकिन्छ र नेपाललाई 92% हिन्दू रहेको राष्ट्रमा नेपालका राजनीतिक दलहरूले गैर जिम्मेवारी पनले उनीहरूले यो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई नै छत्ताछुल्ल पारेर, छिया छिया पारेर यो हिन्दू राष्ट्र नै फाले। जब 46 सालको जनआन्दोलनले नेपाली जनतालाई 46 सालमा जनआन्दोलन भयो, 47 सालको संविधान लागू भयो। 47 सालको संविधानले नेपाली जनतालाई यो देशको मालिक बनाएको थियो। यो देशको मालिक बनाइरहँदा 47 सालको संविधानमा जनताको सार्वभौमसत्ताको रक्षा र राष्ट्रिय अखण्डतालाई जोगाएर राखेर युवाको नेतृत्व आवश्यक छ पनि भनिएको त्यो अवस्था थियो र तमाम यो हिन्दू राष्ट्र नेपाल संसारले हेर्ने दृष्टिकोण थियो। अहिले तपाईँको साउदी अरेबियामा हज गर्न जाँदा त्यहाँका मुस्लिमहरूले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालबाट आएका भन्दा ती मुस्लिमहरूले पनि त्यहाँ सम्मान पाइरहेको अवस्था है। यस्तो विश्वको एकमात्र हिन्दू राष्ट्र रहेको नेपाललाई छिया छिया पार्ने काम राजनीतिक दलहरूले गरे, यो गर्न हुँदैन भनेर हामीले आन्दोलन गरिरहेका छौँ। म नेपाली काङ्ग्रेसको महासमिति सदस्य भइरहँदा पनि हाम्रो टोलीमा हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र संवैधानिक राजतन्त्र हुनुपर्दछ भनेर हाम्रा नेता परमादरणीय नेता अहिले हुनुहुन्न खुमबहादुर खड्काले पनि भन्दै आइरहनु भएको थियो। त्यो नेतृत्वमा रहेर त्यो हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने समितिमा म केन्द्रीय सदस्य थिएँ र अहिले यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले विभिन्न उद्देश्यहरू राखेर नेपाललाई हिन्दू राष्ट्र नेपाल कसरी बनाउने, हिन्दू राष्ट्र नेपाल हुँदा संवैधानिक राजतन्त्रलाई कसरी ल्याउने र नेपालमा भएका यी तमाम राजनीतिक दलहरूले गरेका भ्रष्टाचारहरूलाई न्यूनीकरण, अब छत्ताछुल्लै भइरहेको भ्रष्टाचारहरू छन्, अरबौँ अरब तपाईँको बजारमा अहिले यत्रो यो पैसाको हाहाकार जस्तै भएको छ। जनताहरूमा पैसा छैन, सबै नेताहरूको कोठरीहरूमा उनीहरूकै घर घरमा लुकाइरहेको अवस्था छ। यो राष्ट्रमा तपाईँको एनसिएलको कारण भन्नुहोस् या वाइट बडीको कारण भन्नुहोस्, विभिन्न तालहरू संरक्षणको नाममा भन्नुहोस्, हरेक कुरामा अत्याधिक भ्रष्टाचार भएको छ। यसलाई अब न्यूनीकरण गर्ने, यसलाई साम्य पार्नको लागि ऊ दलभन्दा म ऊ एउटा दलले अर्को दललाई केही नगर्ने अवस्था र सर्वेसर्वा मै हुँ, सर्वेसर्वा मेरै दल राम्रो हो भन्ने भावनाले यी दलहरू अगाडि बढिरहेको अवस्थामा एउटा दाइँ हाल्नको लागि त एउटा मेयोको आवश्यक पर्दछ भने यी राजनीतिक दलहरूलाई पनि सही ठाउँमा ल्याउनको लागि नेपालमा हिन्दू राष्ट्र रहेर र हिन्दू राष्ट्र रहिरहँदा संवैधानिक राजतन्त्र त हुनुपर्ने रहेछ कि भन्ने तमाम जनताहरूको अहिले सोचाइ भएको छ। त्यसैले यो हामी भनिएको छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर, यस धरतीमा जन्मिएको छ, धरती आमाको लागि नेपाललाई संसारमै चिनाउनको लागि हामीले एकमात्र हिन्दू राष्ट्र नेपाल त अब हामीले बनाउनै पर्दछ। यसको लागि हाम्रो यो
तर जनता साथ दिन तयार छैनन्, सडकमा आउन तयार छैनन् नि। तपाईँहरू सडकमा ल्याउँछौँ, जनता उतार्छौँ, पुनर्स्थापना गर्छौँ भनिरहनु भएको छ, जनताले साथ दिन तयार छैनन्।
होइन यस्तो जनताले साथ दिन तयारी छन्, किनभने हिजो राजतन्त्र संवैधानिक राजतन्त्र हुनुपर्दछ, यो राष्ट्रको मियो कङ्ग्रेसले नै धान्नुपर्दछ भनेर सुशील कोइराला नेपाली काङ्ग्रेसको सभापति भइरहँदा पनि तपाईँलाई नि थाहा नै छ, एउटा दाई अर्को गाई भनेर जनताले भोट दिए नि त काठमाडौँमा 5 लाखभन्दा बढी त तपाईँको काठमाडौँमा पनि जनता उर्लिएर नै हिन्दू राष्ट्र कायम गर्नुपर्छ है, हिन्दू राष्ट्र ल्याउनुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ। यो संवैधानिक राजतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले समातेको छ। राप्रपालाई सरकारमा ल्याइयो भने संवैधानिक राजतन्त्र पनि हुने र तपाईँको हिन्दू राष्ट्र पनि कायम हुन्छ भनेर जनताले त अँगालेका हुन् नि। तर राजनीतिक नेताहरूमा यो दूरदर्शितापना भएन, सानो कुराले आफैमा एकम द्वितीय नास्ति भन्ने घमण्डले छोपेका नेताहरू सर्वेसर्वा मै हुँ, यी जनताहरू भेडा छन्, मेरो पछि लाग्छन् भन्ने दृष्टिकोणले उनीहरूले त्यो कुरालाई मध्यनजर गर्न छोडिदिएपछि जनताले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै जुन नेता आए नि त्यही त होलान् नि, यिनीहरूले खोइ के गर्छन् र भन्ने भावना भयो। त्यसैलाई हामी परिमार्जित गर्दै, यो परिमार्जित गर्दै त्यसलाई हामीले परिमार्जित गर्दै राष्ट्रिय जनआन्दोलन मोर्चाले सम्पूर्ण रहेका यो नेपालका राष्ट्रवादी जनताहरू यिनीहरूलाई एक ढिक्का पार्दै हामीले बैठक पनि बसाल्दै आइरहेका छौँ।
तपाईँहरू एक ठाउँमा आउन सक्नु भएको छैन नि, अहिले पनि मोर्चा बनाएर बस्नु भएको छ।
हिजो पनि तपाईँहरूको एमसिसीको बारेमा पनि विरोध भइरहेको तपाईँलाई जगजाहेर छ। अब यसरी नै आज पनि हाम्रो यसै कार्यालयमा हाम्रो 2 बजे फेरि बैठक बस्दैछ, तपाईँहरूलाई जानकारी भएकै कुरा हो। अब नेपाली जनताहरूले हामी गर्छौँ भन्नेलाई मात्र पत्याउँदैनन्, गरेर देखाउने, अहिले काम गरेरै देखाउने मान्छेहरूलाई पत्याउँछन्।
तर यतिखेर राजसंस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि राजेन्द्र लिङ्गदेनको नाम यतिखेर चर्चामा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको नेतृत्व आएसँगै चाहिँ एक किसिमको लहर त्यतातर्फ जुन देखिएको छ नि, तपाईँहरू मोर्चा एउटै समान विचारधाराहरू भएकाहरूसँग चाहिँ एक ठाउँमा जाने अवस्था किन आउन सकेको छैन? एकले अर्काको अस्तित्व तपाईँहरू किन स्वीकार्न सक्नुहुन्न? किन एक भएर चाहिँ एकतामै बल छ भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले किन बिर्सिरहनु भएको छ? यदि साँच्चीकै राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डालाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ भने।
होइन, तपाईँले भनेको सही कुरा हो।
राजेन्द्र लिङ्गदेलजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो, त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कमल थापा अध्यक्ष हुँदा उहाँ महामन्त्री हुनुहुन्थ्यो र कमल थापाले नै झापाबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग नै उहाँहरू मिलाएर नै नेपालका नेता, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको विरुद्धमा उहाँहरूले काङ्ग्रेसको विरुद्धमा एक ठाउँमा मत खनाएर उहाँलाई जिताइयो र उहाँ माननीय बन्नुभयो। अहिले नेपालका नेताहरूमा के छ भने सर्वे सर्वा भनेको यो माननीयको कुर्सी नै हो, मन्त्रीको कुर्सी नै हो। यो मन्त्री भइसकेपछि म मन्त्री भइसकेको मान्छे, तपाईँहरू झिनामिना मान्छे हो भन्ने यो सङ्कीर्ण सोचाइ छ। यो सङ्कीर्ण सोचाइले उहाँहरू त्यति साह्रै राजावादीको तमाम हिजोको पञ्चायती व्यवस्था जस्तो राजा ल्याउने या संवैधानिक राजतन्त्र ल्याउने भन्ने कुरा, यसमा पनि दुईवटा कुरा छ। हामी पूर्ण अधिकारसहितको राजतन्त्र होइन कि यो संवैधानिक राजतन्त्रको पक्षमा हामी छौँ। अब राजेन्द्र लिङ्गदेलजीहरू त केमा हुनुहुन्छ, अब यो उहाँको कुरा त्यति प्रश्न छैन, तर राजाको त राजाकै कुरा छ।
मैले संवैधानिक राजतन्त्रै भन्नुभयो।
तर यी सबैलाई समेटेर लैजानको लागि को हिन्दूवादी हो?
राजेन्द्र लिङ्गदेन यतिखेर राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि साझा नेतृत्व हो कि होइन?
तपाईँको होइन, यो तपाईँको हिन्दू राष्ट्र कायम गराउनु पर्दछ भनेर हामीहरू लागेका छौँ। यो हिन्दू राष्ट्र कायम गरिरहँदा जहाँ हिन्दूहरू हुन्छ त्यहाँ हिन्दूमा राजा अवश्य पनि आउँछ। हिन्दू धर्म कायम हुँदा त राजतन्त्र त स्वतः आयो आयो। अब हामी सबैले मिलेर पहिला हिन्दू राष्ट्र कायम गराउँ नेपाललाई। हिन्दू राष्ट्र कायम भएपछि महाराजधिराज सरकार त त्यसै आउनुहुन्छ। ती महाराजधिराज सरकारलाई पनि हामीले संवैधानिक बनाएर यो संविधान अन्तर्गत नै रहेर उहाँलाई राख्ने हो। यसको लागि त सबै आउनु पर्यो नि। यसको लागि नेतृत्व कसले आँक्ने भन्दा अहिले हाम्रो जो संयुक्त राष्ट्रिय जनमोर्चा छ, संयुक्त राष्ट्रिय जनमोर्चाले यसको नेतृत्व लिइरहेको छ। अहिले मैले भनिसकेँ, आज हाम्रो 2 बजे यहाँ कार्यक्रम हुँदैछ। यो कार्यक्रमलाई प्रभावकारी कसरी बनाउने? अब सम्पूर्ण साथीहरूलाई गोलबन्द गराएर नेपाललाई हिन्दू राष्ट्र नेपाल त कायम गराउनु पर्छ। यस अनुरूप हामी लाग्नेछौँ।
अब यो अघि तपाईँले खुमबहादुर खड्काजीको कुरा गर्नुभयो, त्यतिखेर कस्तो थियो सङ्घर्षका, त्यतिखेर राजसंस्था पुनर्स्थापना हिन्दू राष्ट्रको लागि चाहिँ तपाईँहरू कसरी लड्नु भएको थियो, अलिकति सम्झना गर्नुहोस् त।
होइन, हामीले जब राजाले देश लिइसकेपछि महाराज राज सरकारका यीलाई चलाउने यिनका सचिवहरू, राजाका सचिवहरू तिनीहरू असल खाले परेनन्।
राजाका सचिवहरू असल छैनन्।
उनी सचिव अहिले पनि छैन। कस्तो सल्लाह दिने महाराज राज सरकारलाई? उहाँले भन्नु, नेपाल छोडेर श्रीलङ्कामा गएर बसेका तुलसी गिरीहरूलाई अब नेपालमा लिएर आएर प्रधानमन्त्री बनाउने काम भयो। नेपालमा भएका राजनैतिक दलका मुख्य नेताहरूलाई नै राखेर उहाँले काम गरे भए अहिले यो राज संस्था रहने थियो, जाने थिएन। अब महाराधिराजबाट त धेरै नै गल्ती भइसकेको छ। अब यी गल्तीहरूलाई मैले गल्ती गरेँ, गल्ती अब सुधार्ने कसरी भन्ने उहाँ पनि लाग्नुपर्ने हुन्छ। होइन, हामीले मात्रै राजा ल्याउने भन्ने, राजाको चासो खाँचै छैन भने त राज संस्था कसरी आउँछ र?
राजाको चासो छैन यतिखेर, धार्मिक क्रियाकलापमा गतिविधि छ नि राजाको, त्यसलाई सक्रियताको रूपमा लिन सकिँदैन।
होइन, अब यो सानो सानो कुरामा उहाँ सक्रिय हुनुभएछ भन्न मिल्दैन।
कुमारी दर्शन गर्न जानुभयो, पछि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जानुभयो, महाशिवरात्रिको दिनमा पशुपतिनाथमा जानुभयो,
त्यसले मात्र पुग्दैन नि।
बेला बेलामा वक्तव्यबाजी पनि आइरहन्छ नि।
राजसंस्थामा तपाईँको जब 62-63 को आन्दोलन भयो, नेपालमा आन्दोलित भएर नेपाली जनताहरूले नै विदेशीको इसारामा भनौँ, हामीले भएको प्रजातन्त्रलाई फ्याँकेर गणतन्त्र लिएर आयौँ नि। यो गणतन्त्रले केही काम नगरिसकेपछि अहिलेको यस्तो अवस्था आएपछि राष्ट्रमा यो नेपालको सबैभन्दा ठुलो दल भएको कम्युनिस्ट एमालेको दुई तिहाईको धन दुई तिहाईको सरकार यो दुई तिहाईको सरकारले पनि केही काम गर्न नसकेको, राष्ट्रमा अकुत भ्रष्टाचार गरिरहेको भएको, 5 वर्षको लागि नेपाली जनताले दिएको म्यान्डेटलाई उनीहरूले तहस नहस बनाएको, यस्तो अवस्थामा र तमाम भ्रष्टाचार गरेर राजनीतिक दलहरू नै यो राष्ट्रका गनाउने किराहरू भइसके भन्ने जस्तो पारिरहेको अवस्थामा राजाले अब म कसरी आउने, यिनीहरूलाई कसरी फाल्ने, हिन्दू राष्ट्र कसरी कायम गराउने भन्ने कुरामा दत्तचित्त हुनुपर्थ्यो नि त। अब त्यो कुमारीको दर्शन गरेर पशुपतिनाथको दर्शन गरेर मात्रै हुने भए त यहाँ कतिले पशुपतिनाथमा गएर हे पशुपतिनाथ मलाई संसारको सबै सर्वेसर्वा बनाइदिनुहोस् भनेका छ नि त, सबै बन्न त कहाँ सकिन्छ र, बन्न त सकिँदैन। त्यसैले
के गर्नुपर्छ त यतिखेर राजाले, के गर्नुपर्छ, कस्तो भूमिका हुनुपर्छ यतिखेर,
भगवानप्रति आस्था राख्नु स्वाभाविकै हो हैन। अब राजाले सम्पूर्ण नेपालीलाई बराबरी रूपले देख्ने त स्वाभाविकै हो, तर जसरी राजाले सक्रिय रूपमा राज संस्थालाई मान्ने, हिन्दूहरूलाई मान्ने व्यक्तिहरू कति छन्, के छन्, को कोलाई कुन कुन पदमा राख्न सकिन्छ भनेर त केही निहाल्न सक्नुभएको छैन। ल राजालाई चाहिन्छ भनेर भन्ने व्यक्तिहरूले पनि सङ्गठन बनाएका छैनन्। शुद्ध भगवान शिवको परिक्रमा गरेर पहिलो पूजा नै मेरो हुन्छ भनेर जसरी गणेश भगवानले पूजा गरे भनेर स्वस्थानीमा वर्णन गरेको छ, भागवतहरूमा वर्णन गरेको छ नि, त्यस्तै गरेर यी राजा मान्ने, यी तपाईँले अघि लिएका, म नाम लिन चाहन्न, उनीहरूले राजालाई मात्रै घुम्ने काम गरेका छन्, तर राज संस्था कसरी ल्याउन सकिन्छ भन्ने काम गरेका छैनन्। र यो हाम्रो यो अहिले संयुक्त राष्ट्रिय जनमोर्चाले गरेको छ।
कसरी ल्याउनुहुन्छ तपाईँहरू राजा अहिलेको अवस्थामा? ल ठ्याक्कै बताइदिनुहोस् त।
अब हामीले नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने तमाम व्यक्तिहरूलाई, समूहहरूलाई एकत्रित गर्दै ठाउँ ठाउँमा गएर हिन्दू राष्ट्रको जगेर्ना गराउने, हिन्दू राष्ट्र नभइकन हुँदैन भन्ने, हिन्दू राष्ट्र कायम गराउनुपर्छ भन्ने विदेशीहरूलाई समेत नेपालमा हिन्दू राष्ट्रको कायम गराउनको लागि आह्वान गराउने, विभिन्न गरिबहरूको ठाउँमा गएर जसरी तपाईँको अमेरिकाले अहिले विभिन्न सहयोगको नाममा 10% रकमहरू छुट्याएर क्रिस्चियन बढाएको छ, त्यसरी नै तमाम बुद्धिजीवीहरूलाई लगाएर, तमाम ब्राह्मण क्षेत्रीहरू, यो देशका वैश्यहरू सबैलाई लगाएर एकत्रित बनाएर हिन्दू राष्ट्र बनाउनको लागि हामीहरू अहम भूमिका खेल्नेछौँ।
राजाको भूमिका अघि मैले सोधेँ नि, के गर्नुपर्छ यतिखेर राजाले चाहिँ?
राजाले मैले भनि सकेँ नि, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र मान्ने र हिन्दू राष्ट्र मान्नेहरूलाई कहाँ कहाँ के के असुविधा भएको छ त्यो कुरा पुरा गराउनको लागि राजाले अहम भूमिका र छलफल नै गर्नुपर्छ, छलफलमै व्यस्त हुनु पर्यो महाराज राजा।
हुन्छ, अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। के छ तपाईँहरूको अब आगामी कार्यक्रमहरू चाहिँ कसरी तय भएका छन्?
यो राष्ट्रवादी व्यक्तिहरू नेपाल नै रहेन भने हामी कसरी नेपाली रहन्छौँ र? नेपालको अस्मितामाथि हरेक किसिमबाट विदेशीहरूले धावा बोलिरहेका छन् र पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गाको तरुलो, हामी उत्तरमा विशाल चीन र दक्षिणमा भारत छ, यो हामी थोरै सानो राष्ट्र, अब दुईटा ढुङ्गाको बिचमा रहेको जस्तो राष्ट्रले चाइनालाई पनि पिराउनु हुँदैन र भारतलाई पनि पिराउनु हुँदैन र देखेका कुराहरू हामीले बोल्न सक्नुपर्छ र हामी अर्काको स्वाधीनतामा बाँच्न हुँदैन भन्ने जुन मार्ग निर्देशित गर्नुभएको थियो, त्यो मार्ग निर्देशनलाई हामीले उतारेनौँ। जब पृथ्वीनारायण शाहले विदेशीहरू नेपालमा आयो भने नेपालमा के छ कसो छ सबै थाहा पाउँछ, तिनीहरूलाई धेरै समय राख्नु हुँदैन भन्ने उहाँको भावना थियो। अब यो गएका पञ्चायती व्यवस्थाबाट नै राजदरबार अगाडि अमेरिकाको त्यत्रो उस बनेको छ। अब भनेपछि तपाईँको अमेरिकाले हरेक कुरामा नेपाल सानो देश, यहाँका विभिन्न कुराहरूमा आँखा गाडिरहेको सर्वविदित सबैलाई जानकारी भएकै छ। अब उसले आफूलाई अगाडि बढाउनको लागि सहयोग गर्नुपर्ने आम्दानीको 10% रकम भनेको खरबौँ खरब रुपियाँ हुने गरिब राष्ट्रलाई दिनुपर्ने सहयोगको रूपमा नेपालमा एमसिसी भनेर विभिन्न चाइनालाई तर्साउने, भारतलाई उक्साउने, म त यो भन्छु चाइनालाई तर्साउने, भारतलाई उक्साउने यो खेल खेलेको छ। त्यसमा हाम्रो नेपाल पर्नु हुँदैन। एमसिसीका त्यति थोरै रकमले नेपाललाई केही पुग्नेवाला छैन। नेपालको सरकारले 72 अर्ब त एनसिसीबाट नै तपाईँको थोरै रकम आइसकेको आउने भन्ने कुरा छ। अनि तपाईँको एनसिएलका त्यत्रा रकम आए, यी रकम यी राजनीतिक दलले बाँडेर खाए। यसमा पनि भनेपछि नेपालमा चाहिने भ्रष्टाचारलाई न्यूनीकरण गर्यो भने त यही एमसिसी सेमसिसी केही आउनै पर्दैन। नेपाली जनताले कसैसित हात फैलाउनै पर्दैन। हाम्रो पुर्खौँबाट हामी नेपालीले कहिले पनि मागेर लिएका छैनौँ, कोहीसित हामीले दिएका छौँ। त्यसैले हामी नेपाली भनेको दानवीरको राष्ट्र हो, दिन सक्ने क्षमतावान राष्ट्र हो। त्यसैले हामीले नेपाललाई दिन सक्ने राष्ट्रको रूपमा बनाउनुपर्छ र मागेर अमेरिकासित, भारतसित, चाइनासित, जापानसित माग्ने भन्ने हाम्रो नेताहरूका भनाइ आएको छ। यसमा त हामी कुनै कुराले पनि सहमति छैनौँ।
हुन्छ, अन्तिममा अब अहिले तपाईँ काङ्ग्रेसमै हुनुहुन्छ अथवा चाहिँ पार्टीमा?
म संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र नेपाल भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो। त्यही बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद अध्ययन गरेर हामी नेपाल विद्यार्थी सङ्घ बन्यौँ, नेपाल तरुण दल बन्यौँ। नेपाल तरुण दलको पोखराको म अध्यक्ष बने, नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि बने, महासमिति सदस्य दुई दुई पटक बनेर केन्द्रीय कोषाध्यक्ष समेत म लडेको गएको चुनावमा म केन्द्रीय
त्यो विचार अझै काङ्ग्रेसमा जीवित छ?
कोषाध्यक्ष समेत म लडेको थिएँ। अहिले पनि म नेपाली काङ्ग्रेस छु र म नेपाली काङ्ग्रेसभन्दा पनि यो राष्ट्रको राष्ट्रवादी व्यक्ति हुन चाहन्छु। यो राष्ट्रलाई कसैको गिद्धे नजर नपरोस्, हामी कसैसँग मागेर खाने राष्ट्रका नेपाली हौँ भन्ने हामीलाई अहम नहोस् भन्ने भावनामा हामी जान गइरहेका, अगाडि बढिरहेका छौँ। त्यसैले
काङ्ग्रेसभित्र हिन्दू राष्ट्र राष्ट्रसत्ता चाहनेहरूको स्थान छैन यतिखेर, अस्तित्व छैन।
होइन, काङ्ग्रेसभित्र तमाम शेखर दाईले पनि हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि गर्नुभएको थियो।
उहाँले खोइ त महाधिवेशनमा उठाउनु भएन।
यता खुम्बार दाई हुँदा खुम्बार दाईले पनि त्यसलाई अगाडि बढाउनु भएको छ। शङ्करजीहरूले हिन्दू राष्ट्र नेपाल भन्नुभएको छ। पूर्णबहादुर खड्काहरू यसमा पनि हिन्दू राष्ट्र नेपाल भनिरहनु भएको छ। अब हिन्दू राष्ट्र हिन्दू त हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर दाईले समेत 151वटा बाउन्ड राखेर सप्ताह त गर्नुभयो नि त, नत्र त उहाँले त यो पूजापाठ पनि गर्नुहुन्थेन होला। त्यसैले प्रत्येक नेपालीको मनमा नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरा छ भित्रभित्र। तर हिन्दू राष्ट्र ल्याउनको लागि के के गर्नु पर्यो भन्ने कुराहरू अहम भूमिका खेल्नुभएको छैन। यो हिन्दू राष्ट्र कायम गराउनको लागि हामीले अहम भूमिका खेल्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
धन्यवाद तपाईँलाई पनि।